क्लासमा जोइन हुनु पर्यो है त। ठिक छ, एकदमै टाइममा क्लासमा जोइन हुने। हामी अब विषयवस्तुमा अगाडि बढ्छौँ। हामीले हिजोको कक्षामा विशेष गरी पाठ्यक्रम पाठ्यपुस्तकसँग जोडेर विभिन्न विषयवस्तुहरूमा छलफल गऱ्यौँ। जस्तै हामीले पाठ्यक्रमको नमुनाहरू के कस्ता छन् र पाठ्यक्रमका ढाँचाहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भसँग जोडिएर हामीले छलफल गऱ्यौँ भने हामी बाँकी रहेका विषयवस्तुमा आजको कक्षामा हामी क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। अब त्यसो भने हामी अलिकति सुरुवातमा चाहिँ पाठ्यक्रम पाठ्य सामग्री विकास तथा पाठ्यक्रम पाठ्य सामग्री पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका, विकास तथा वितरण निर्देशिका। पहिले चाहिँ हामीसँग के थियो त? 2076 रहेको थियो र अहिले हामीसँग के छ त? 2079 रहेको छ। पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका अहिले के छ हामीसँग? 2079 रहेको छ। पहिला हामी के हेर्थ्यौँ? 2076 हेर्थ्यौँ। अहिले हामी 76कोलाई खासै ध्यान दिएर हेर्दैनौँ। त्यसो भए पाठ्यक्रम विकास तथा वितरण निर्देशिका 2076 यो कहिले स्वीकृत भएको भन्यो भने, यो कहिले स्वीकृत भएको भन्यो भने 79 छँदैछ, 2079 छँदैछ। हामीले के सम्झिनु पर्यो? असार 12 गते, त्यो भनेको 3 को महिना 12 गते के भएको त? पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079। यो हेर्ने बित्तिकै हामीलाई के फिल भयो भन्दाखेरि यसले पाठ्यक्रम बनाउने कुरामा सपोर्ट गर्दो रहेछ। त्यसो भए हामी के भन्न सक्छौँ? प्रारम्भिक बाल विकासदेखि यो किन आएको त भन्दाखेरि प्रारम्भिक बाल विकासदेखि कक्षा 12सम्म, कक्षा 12सम्मका सम्पूर्ण पाठ्यक्रम पाठ्य सामग्री सम्बन्धी सम्पूर्ण पाठ्यक्रम पाठ्य सामग्री, जुन पाठ्यक्रम पाठ्य सामग्री भनेको छौँ यो छपाई वितरण लगायतका काम है। पाठ्य सामग्री छपाई तथा वितरण, पाठ्य सामग्री छपाई तथा वितरण लगायतका कार्य गर्न सहयोग। अब हामीले यहाँ दुईटा कुरा बुझ्नु पर्यो। पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका के के भन्छ? एउटा विकास, एउटा वितरण, एउटा निर्माण गर्ने, अर्को वितरण गर्ने सन्दर्भमा पाठ्यक्रम निर्माण र विकासमा सहयोग पुर्याउनलाई एउटा डकुमेन्ट हो यो। यो के हो त? एउटा दस्तावेज हो। यो भनेको एउटा के त? आधार, सैद्धान्तिक आधार दिने एउटा के हो त? यो चाहिँ एउटा दस्तावेज हो। यो लिखित दस्तावेज हो, लिखित दस्तावेज हो। यसका आधारमा के गरिन्छ त? पाठ्यक्रम विकास गरिन्छ। र हामीलाई यहाँबाट सोध्ने प्रश्न भनेको पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 कहिले जारी भयो, स्वीकृत भयो, लागू भयो भन्यो भने 79 3/12, पहिलो 2076 को थियो। हामी 2076 कोलाई हेर्दैनौँ। त्यसै गरी यो कति कक्षादेखि कति कक्षा भने प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म। त्यसमा के के काम गर्छ यसले भन्दाखेरि पाठ्यक्रम पाठ्य सामग्री के गर्छ त? विकास र वितरण गर्ने कुरामा सहयोग पुर्याउँछ। यो लिखित फर्ममा हुन्छ, लेखिएर आएको दस्तावेज हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामी पाठ्यक्रम पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 हेरिरहेका छौँ। ठिक छ। पछि जोडिएका साथीहरू, हामीले धेरै विषयवस्तुमा छलफल गरेका छैनौँ। यो निर्देशिकाले के भन्छ त, के के कुरा गर्नुपर्छ भन्ने कुरामा हामी अलिकति हेर्छौँ। त्यसो भने यो निर्देशिकामा दुईवटा व्यवस्थालाई अलिकति हामीले जोड्नुपर्छ। एउटा विषयगत समिति भन्ने छ। के छ अरे हाम्रो टपिक हेरौँ त, विषय समिति भन्ने रहेको छ। यसभित्र रहेको एउटा व्यवस्था के हो त? विषय समिति रहेको छ, विषय समिति रहेको छ। भोलि सोध्न सक्छ पाठ्यक्रम निर्माण तथा विकासको सन्दर्भमा विषय समिति के हो भन्यो भने विषय समिति भनेको पाठ्यक्रमको के त त्यो प्रारम्भिक बाल विकासदेखि 12 सम्मको विद्यालयका अनिवार्य ऐच्छिक पाठ्यक्रम पाठ्य सामग्री के गर्ने त वैधता प्रदान गर्ने समिति हो यो। यो के हो त? वैधता प्रदान गर्ने समिति। यो केमा केन्द्रित छ भन्यो भने कक्षा बाल विकासदेखि 12 कक्षासम्मको लागि हो। बाल विकासदेखि 12 कक्षासम्मको अनिवार्य तथा ऐच्छिक, अनिवार्य तथा ऐच्छिक, अनिवार्य तथा ऐच्छिक विषयको के गर्ने त विषयगत वैधता। भनेपछि यसले के केलाई त भन्दाखेरि पाठ्यक्रम र पाठ्य सामग्री दुवैलाई हेर्छ। यसले पाठ्यक्रम त्यसै गरी पाठ्य सामग्रीलाई। अब हामीले कसरी बुझौँ भन्दाखेरि विषय समिति भनेको हो पाठ्यक्रम पाठ्यपुस्तकमा विषयगत वैधता भनेको विषयमा हुनुपर्ने कुराहरू राम्रोसँग समावेश भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि तयार गरिएको एउटा समिति हो, जसको मुख्य हेर्ने क्षेत्र के हो भने हामीले मुख्य हेर्ने एउटा मात्रै क्षेत्र छान्दाखेरि वैधता भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। ठिक छ, वैधता प्रदान गर्ने। मलाई एकदम सरल सहज तरिकाले साथीहरूले बुझ्नु होला। हामी अहिले पाठ्यक्रम विकास तथा वितरण निर्देशिका 2000 अनुसारको व्यवस्था हेरिरहेका छौँ, जसमा हामीले विषय समितिको कुरा गरिरहेका छौँ, जसले के गर्छ त वैधता प्रदान गर्ने गर्दछ। ओके ओके, भिडियो आइहाल्छ, टेन्सन नगर्नुहोस् है त। ठिक छ, ल त्यसो भने यसले के गर्छ त बाल विकासदेखि 12 कक्षाका अनिवार्य र ऐच्छिक विषयका के गर्छ त पाठ्यक्रम पाठ्य सामग्रीमा वैधता सुनिश्चित गर्ने गर्दछ। कुरा बुझ्नुभयो? वैधता सुनिश्चित गर्ने गर्दछ। अब हामीसँग यस्ता विषय समितिहरू कतिवटा छन्? हामीसँग यस्ता विषय समिति कतिवटा छन् त? हामीसँग विषय समिति हामीसँग कतिवटा छन् त? 26वटा रहेका छन्। हामीसँग विषय समिति कतिवटा छन् त? 26वटा रहेका छन्। त्यसो भए यो 26 भनेको के हो सर भन्नुभयो भने, यो 26 भनेको के हो, कसरी 26 भयो सर भन्नुभयो भने कुन कुनका हुन सक्छन् त? नेपाली, अङ्ग्रेजी, गणित, ठिक छ, नेपाली, अङ्ग्रेजी, गणित लगायतका विषयको एक एकवटा विषयको एक एकवटा समिति। जस्तै नेपालीको भनौँ न पुरै पाठ्यक्रम हेर्नको लागि नेपालीको एउटा समिति, अङ्ग्रेजीको अर्को समिति, गणितको अर्को समिति हो। प्रत्येक विषयको छुट्टा छुट्टै समिति। यस्ता विषय समिति कतिवटा छन् भन्यौँ भने पाठ्यक्रम विकास केन्द्रसँग कतिवटा छ त? हामीसँग हेर्दाखेरि पाठ्यक्रम विकास केन्द्रसँग 26वटा विषय समिति छ। विषय समिति भनेको के हो भन्ने कुरा बुझ्नुभयो साथीहरूले? ठिक छ, बुझिँदैछ प्रभु कि कसो हो कुरा? ल ठिक छ है, नबुझिने कुरा हामीले केही पनि हेरेकै छैनौँ। मात्र विषय समिति 26वटा छन्। नेपालीको एउटा, गणितको एउटा, अर्थशास्त्र एउटा, भूगोल एउटा, स्वास्थ्य शारीरिक एउटा, मतलब प्रत्येक विषयका एक एकवटा समिति रहेका छन्। र यो समिति छुट्टा छुट्टै हुन्छ है, किनभने विषयगत वैधता सुनिश्चित गर्नु छ। यसो भए प्रत्येक समितिमा कतिजना हुन्छन्? यहाँ हेरौँ त हामी, प्रत्येक समितिमा कतिजना त? प्रत्येक समितिमा 9 जना रहने व्यवस्था छ। प्रत्येक समितिमा 9 जना छन्। यिनीहरूको पदावधि भन्यौँ भने चाहिँ 4 वर्ष हुन्छ। पदावधि कति हुन्छ त? 4 वर्ष हुन्छ। अब त्यसो भने पदावधि 4 वर्ष, अब यसको अध्यक्ष को हुने त भन्ने कुरा हेरौँ है त। के को? विषय समितिको अध्यक्ष को हुने त? विषय समितिको अध्यक्ष को बन्ने त भन्यौँ भने सम्बन्धित विषयको विशिष्ट विद्वान, सम्बन्धित विषयको विशिष्ट विद्वान, सम्बन्धित विषयको विशिष्ट विद्वान वा प्राध्यापक भन्छौँ, प्रधानाध्यापक होइन है, वा प्राध्यापक।
तर यो विशिष्ट विद्वान वा प्राध्यापक हुने भन्दै गर्दाखेरि कसको सिफारिस? केन्द्र प्रमुखको सिफारिस, केन्द्र प्रमुखको सिफारिस, ठिक छ? केन्द्र प्रमुखको सिफारिस। केन्द्र प्रमुख भनेको को हो भन्नुभयो भने पाठ्यक्रम विकास केन्द्र, ठिक छ? केन्द्र प्रमुख भनेको पाठ्यक्रम विकास केन्द्र मन्त्रालयले मनोनित गरिदिन्छ, मन्त्रालयले मनोनित गर्ने, मन्त्रालयले मनोनित गर्ने। मन्त्रालय भनेको हाम्रो यहाँनिर के छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। त्यसो भए यसको सदस्य सचिव को हुने त? सदस्य सचिव को हुने? सदस्य सचिव को हुने त? अब केन्द्र प्रमुखले तोकेको, केन्द्र प्रमुख, अब केन्द्र प्रमुखले तोकेको, केन्द्र प्रमुखले तोकेको सम्बन्धित विषय हेर्ने अधिकृत, सम्बन्धित विषय हेर्ने अधिकृत, सम्बन्धित विषय हेर्ने अधिकृत हो। यसरी चाहिँ हामीसँग पाठ्यक्रम निर्माण वितरण विकास सन्दर्भमा के छ त? एउटा समिति रहेको छ, जसलाई हामी के नाम दिन सक्छौँ? विषय समिति भनेर दिन सक्छौँ, ठिक छ? विषय समिति भनेर नाम दिन सक्छौँ। र यहाँनिर छ पेज पिजीदेखि 12सम्म 26वटा सब्जेक्ट हुन्छ कि के भन्नु छ? समग्रमा त्यति नै बुझ्नुहोस्। तपाईँले विषय समितिको आधारमा हेर्नुभयो भने त्यसै गरी बुझ्दा भइहाल्यो, ठिक छ? ल, त्यसैले हामीसँग कतिवटा समिति भयो, त्यही जस पाठ्यक्रम त्यतिसँग जोड्दाखेरि 26वटा भन्ने कुरा हामीले यहाँनिर जोड्नुपर्ने हुन्छ। कुरा ठिक छ साथीहरू? यहाँसम्म कुरा क्लियर छ? ल, पछाडि गर्नु न भन्दा चाहिँ हामीले केही पनि हेरेकै छैन, यति मात्रै हो। एकदमै महत्त्वपूर्ण है साथीहरू, हामी एकदम महत्त्वपूर्ण विषयवस्तुमा जोडिएर छलफल गरिरहेका छौँ। Okay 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 okay. ल, अब हामीसँग अर्को पनि एउटा समिति छ। हामीले अहिले कुन समिति हेऱ्यौँ? अहिले हामीले विषय समिति हेऱ्यौँ। यस्ता विषय समिति 26वटा छन्। अब हामी के हेर्छौँ? एउटा समन्वय तथा सम्पादन समिति लेखौँ त हामी, समन्वय तथा सम्पादन समिति, समन्वय तथा सम्पादन समिति। अघि चाहिँ हामीसँग विषय समिति थियो, अहिले चाहिँ हामीसँग के छ त? समन्वय तथा सम्पादन समिति रहेको छ। नामै हेर्नुहोस् त, समन्वय तथा सम्पादन भन्यो। त्यसो भए यसको मुख्य काम के होला त? हेर्न सक्छौँ हामी। यसको मुख्य काम के हो त? मुख्य काम हामीले अस्तिको कक्षामा के भनेका थियौँ? लम्बीय तथा समतलीय समन्वय हुन्छ भनेका थियौँ नि। के भनेका थियौँ र हामीले? लम्बीय तथा समतलीय समन्वय हुन्छ। लम्बीय भनेको समान विषय कक्षा फरक, समतलीय एउटै कक्षामा विषय फरक बिचको समन्वय कायम गर्ने हो। त्यसैको लागि त्यसो भए पाठ्यक्रम पाठ्य सामग्रीमा एकरूपता ल्याउन, यसको मुख्य काम पाठ्यक्रम पाठ्य सामग्रीमा एकरूपता ल्याउन, एकरूपता ल्याउन लम्बीय तथा समतलीय, लम्बीय तथा समतलीय समन्वय मिलाउन। ठिक छ। लम्बीय तथा समतलीय के गर्ने त? समन्वय मिलाउन तथा सम्पादन सम्बन्धी काम गर्न। भाषिक सम्पादन हुन्छ नि, मिल्यो मिलेन सम्पादन गर्ने, मिलाउन, सम्पादन सम्बन्धी काम गर्न, सम्पादन सम्बन्धी काम गर्ने समिति भन्नुहोस् भइहाल्यो। अघि चाहिँ हामी विषयवस्तु कति पर्यो परेन मात्रै हेर्थ्यौँ, यसले चाहिँ टेक्निकल्ली हेर्छ, मतलब त्यो राम्रोसँग मिल्यो मिलेन मात्रै हेर्न खोजेको। अब यस्ता समिति कतिवटा भन्यो भने कतिवटा मलाई भन्नुहोस् त, यस्ता समिति कतिवटा हुन्छन्? अब बुझ्नु होला है, लम्बीय र समतलीय समन्वय मिलाउने कुरा हो। यस्ता समिति अब अघि भने जस्तो 26वटा भन्न अब चाहिँ मिल्दैन। किन सर भन्दा यो समन्वय मिलाउने कुरा हो, सम्पादन गर्ने कुरा हो, टेक्निकल व्यक्तिहरू रहन्छन्। त्यसो भने यस्ता समितिमा जम्मा कतिजना हुन्छन् भन्यो भने जम्मा 10 जना सदस्य, जम्मा 10 जना सदस्य रहने। यिनीहरूको पदावधि कति हुन्छ त? पदावधि अघिकै जस्तो सेम 4 वर्ष, ठिक छ, 4 वर्ष। अब हामी यसको अध्यक्ष को हुने त भनौँ। अघि नै चाहिँ हामीले के भन्यौँ, केन्द्र प्रमुखको चाहिँ सिफारिसमा मन्त्रालयले मनोनित गरेको विशिष्ट विद्वान वा प्राध्यापक अध्यक्ष भनेको थियौँ विषय समितिमा। अहिले चाहिँ हामी को भन्छौँ त? पाठ्यक्रम विकास केन्द्रको केन्द्र प्रमुख। त्यसो भए पाबिके यो भनेको पाठ्यक्रम विकास केन्द्र भन्न खोजेको, ठिक छ। पाठ्यक्रम विकास केन्द्रको प्रमुख यसको को हुने त? अध्यक्ष हुने। अब अध्यक्ष भएपछि सदस्य सचिव चाहिएन र? चाहियो है, ठिक छ। सदस्य सचिव, सदस्य सचिव, यसको सदस्य सचिव को हुन् भन्यो भने अब समन्वय तथा प्रकाशन शाखाको, समन्वय तथा प्रकाशन शाखाको अधिकृत अब कसले तोक्ने त? पाठ्यक्रम विकास केन्द्रको प्रमुखले तोक्ने। एकजना यसको को हुने त? सदस्य सचिव हुने। यसरी हामी समन्वय तथा सम्पादन समितिको कुरा गर्न सक्छौँ। यसले पाठ्यक्रम पाठ्य सामग्रीमा एकरूपता ल्याउने, लम्बीय तथा समतलीय समन्वय मिलाउने, सम्पादन सम्बन्धी काम गर्ने गर्दछ। यसमा 10 जना हुन्छन्। यसको अध्यक्ष पाठ्यक्रम विकास केन्द्रको प्रमुख, पदावधि 4 वर्ष, सदस्य सचिव। समन्वय तथा प्रकाशन समितिको अध्यक्ष को हुने त यसको? ल, समन्वय तथा सम्पादन समितिसँग हामी जोडिरहेका छौँ। यसको चाहिँ कसले तोक्ने त? केन्द्र प्रमुखले तोकेको भन्छ। यसलाई कसले तोक्ने त? केन्द्र प्रमुखले तोक्ने, केन्द्र प्रमुखले तोक्ने, केन्द्र प्रमुखले तोकेको समन्वय तथा प्रकाशन शाखा यो पाठ्यक्रम विकास केन्द्रको शाखा हो। यसको अधिकृत चाहिँ यसको को हुने त? सदस्य सचिवको रूपमा रहने भन्न खोजेको। ठिक छ, कुराकानी बुझिन्छ साथीहरू? हेलो हेलो बोल्नुपर्छ है प्रभु अलिअलि। ठिक छ, यहाँसम्म कुराकानी ओके छ? छेउ भेउ केही पाएन सर भन्न कस्तो राम्रो। टाइममा क्लासमा आउनु पऱ्यो नि साथी, छेउ भेउ कन्सेप्ट कन्टेन्ट सबै बुझ्नलाई। तपाईँ आउनै ढिलो आउनु भएको थियो, मैले केही पनि भनेको छैन। हामीसँग पाठ्यक्रम विकास तथा वितरण निर्देशिका 2079 रहेको छ, जसले दुईवटा समितिको कुरा गर्छ। हुन त अरू पनि कुरा गर्छ, दुईवटा समितिको कुरा गर्छ, एउटा विषय समिति, एउटा समन्वय तथा सम्पादन समिति। विषय समितिले विषयगत वैधता सुनिश्चित गर्छ, समन्वय तथा सम्पादन समितिले विषयलाई लम्बीय समतलीय समन्वय मिलाउने र सम्पादन सम्बन्धी काम गर्ने गर्दछ। विषय समितिमा 9 जना सदस्य, समन्वय तथा सम्पादनमा 10 जना सदस्य रहन्छन्। अध्यक्ष यसमा पाठ्यक्रम विकास केन्द्रको प्रमुख हुन्छ, सदस्य सचिव समन्वय तथा प्रकाशन शाखाको चाहिँ अधिकृत हुन्छ। दुईटैको पदावधि 4 वर्ष। यति नै हो कुरा, अरू केही पनि छैन। ओके ओके, त्यसो भने हामी विशेष जानकारी भनेर अलिकति कुरा गर्छौँ। हामी पाठ्यक्रम विकास तथा वितरण सम्बन्धमा अलिकति केही जानकारीहरू हेर्छौँ। विशेष जानकारी भनेर हेरौँ त, विशेष जानकारी।
ठिक छ, विशेष जानकारी। अब विशेष भन्ने बित्तिकै त पक्कै पनि के होला त, विशेष नै होला भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यसो भए हामी आवश्यकता अनुसार पाठ्यक्रम पाठ्यपुस्तक अद्यावधिक कहिले गर्छौँ? आवश्यकता अनुसार, आवश्यकता अनुसार पाठ्यक्रम पाठ्यपुस्तक अद्यावधिक यो हामी कहिले गर्छौँ त? यो हामी प्रत्येक वर्ष गर्न सक्छौँ अथवा हरेक वर्ष भन्न सक्छौँ। हामी यसलाई के भन्न सक्छौँ? प्रत्येक वर्ष, प्रत्येक वर्ष हामी के गर्न सक्छौँ त? आवश्यकता अनुसार पाठ्यक्रम पाठ्य सामग्री के गर्छौँ त? अद्यावधिक गर्छौँ। यो अद्यावधिक भनेको केही पनि होइन, अपडेट, केही पनि होइन, मात्र के हो त? अपडेट भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यसो हो भने अब पाठ्यक्रम पाठ्य सामग्री भन्छ, हामी पाठ्यक्रम भन्छौँ। पाठ्यक्रम परिमार्जन, पाठ्यक्रम परिमार्जन यो भनेको आंशिक परिवर्तन है त। पाठ्यक्रम परिमार्जन हामी कहिले गर्छौँ त? पाठ्यक्रम परिमार्जन हामी कहिले गर्न सक्छौँ त? प्रत्येक 5 वर्षमा। त्यसो भए 5 वर्षमा। अब पाठ्यक्रम परिवर्तन, पाठ्यक्रम परिवर्तन, पाठ्यक्रम हामीले पुरै चेन्ज चाहिँ कहिले गर्ने त भन्यो भने पाठ्यक्रम परिवर्तन कहिले हुन्छ त? यो चाहिँ कति वर्षमा त? हरेक वा प्रत्येक भन्न सक्छौँ 10 वर्षमा, 10 वर्षमा। त्यसो भए विकास भएको पाठ्यक्रम पाठ्य सामग्री, पाठ्यक्रम पाठ्य सामग्री प्रबोधीकरण, प्रबोधीकरण, यो प्रबोधीकरण भनेको अभिमुखीकरण हो, अरू केही पनि होइन। प्रबोधीकरण भनेको के हो त? अभिमुखीकरण हो। हामीले यो यो कुरा परिवर्तन गर्यौँ है भन्न खोजेको, जति कुरा चेन्ज भयो हाम्रो हो त्यही, हामीले यो यो कुराहरू चेन्ज गर्यौँ, यति यति कुरा हामीले यहाँ समावेश गर्यौँ भन्न खोजेको। त्यसो भए पाठ्यक्रम पाठ्य सामग्रीको प्रबोधीकरण हामी कहिले गर्छौँ त? पाठ्यक्रम पाठ्य सामग्रीको प्रबोधीकरण हामी शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र। त्यसो भए शैक्षिक सत्र सुरु भएको, शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र, कहिले त? शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र हामीले के गर्नुपर्छ त? पाठ्यक्रमलाई चाहिँ अथवा पाठ्यक्रम पाठ्य सामग्री जे भनौँ, त्यो जे जे चेन्ज भएको छ त्यसको बारेमा हामीले के गर्नुपर्छ त? जानकारी गराउनु पर्छ। त्यसको बारेमा प्रबोधीकरण भन्छौँ। यो के को लागि हुन्छ भन्दा प्रबोधीकरण किन भन्दा कार्यान्वयनका लागि, प्रभावकारी कार्यान्वयनका लागि गरिने अभिमुखीकरण हो। कार्यान्वयनका लागि अभिमुखीकरण है, त्यही चाहिँ कार्यान्वयनका लागि गरिने अभिमुखीकरण हो, यो भनेको प्रबोधीकरण। त्यसो भए मुद्रणीय प्रति तयार भन्छ, मुद्रणीय प्रति प्रिन्ट रेडी कपी तयार गर्ने भन्छ। प्रिन्ट रेडी कपी PRC भन्छौँ हामी। हामी के भन्छौँ यसलाई? PRC भन्छौँ। प्रिन्ट रेडी कपी मुद्रणीय प्रति कसले तयार गर्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रले के गर्छ त? मुद्रणीय प्रति तयार गर्छ। अब सर मुद्रणीय प्रति भनेको के हो? हामीले त बुझेनौँ भन्नु होला। मुद्रणीय प्रति भनेको प्रेसमा पठाउन तयार भएको अन्तिम विद्युतीय प्रति। यो भनेको प्रेसमा पठाउन तयार गरिएको अन्तिम विद्युतीय प्रति, अन्तिम विद्युतीय प्रति। यो भनेको प्रिन्ट गर्नलाई पठाउन लागेको अन्तिम पिडिएफ भन्न खोजेको। प्रिन्ट रेडी कपी भनेको प्रेसमा छपाउनका लागि पठाएको अन्तिम विद्युतीय प्रति, यो लिखित रूपमा भएको। यो चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै यो चाहिँ पिडिएफ भन्नुहोस् न। सर लास्ट लाइन भन्नु न भन्नुभएको छ, मुद्रणीय प्रति भन्छ कि प्रासतिर कहिलेकाहीँ सोधिन सक्छ, मुद्रणीय प्रति भन्छ। मुद्रणीय प्रति, मुद्रणीय प्रति भनेको प्रिन्ट रेडी कपी। अब यो प्रिन्ट गर्नलाई ठिक छ है, अब यो प्रिन्ट गर्दा हुन्छ भन्न खोजेको मात्रै हो। प्रिन्ट गर्नको लागि रेडी गरिएको अन्तिम कपीलाई हामीले के भन्यो? प्रिन्ट रेडी कपी भनेर भन्यो। त्यो भनेको मुद्रणीय प्रति भन्छ। भोलि प्रश्न कसरी सोध्छ सर भन्दाखेरि पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति विशेष गरी कसले तयार गर्ने गर्दछ? त्यसो हो भने कसले त? पाठ्यक्रम विकास केन्द्रले। र मुद्रणीय प्रति भन्नाले केलाई जनाउँछ भन्यो भने प्रेसमा पठाउन वा त्यो छाप्नका लागि पठाइएको अन्तिम विद्युतीय भनेको त्यो इलेक्ट्रोनिक कपी, ठिक छ। ल यसैलाई हामी के भन्न सक्छौँ? पिआरसी भन्छौँ। पहिला पहिला सिआरसी भन्थ्यो क्या, क्यामेरा रेडी कपी भन्थ्यो। अहिले चाहिँ के भन्छ? प्रिन्ट गर्नलाई रेडी गरिएको, हाम्रो मिनाजीले भन्नुभएको जस्तो फाइनल कपी टु प्रिन्ट भन्नुभएको छ, एकदम प्रिन्ट गर्नको लागि अन्तिम तयार गरिएको कपी नै हामी के भन्छौँ? पिआरसी भनेर भन्छौँ। यहाँ नयाँ कुरा केही पनि छैन, ठिक छ। यहाँ नयाँ कुरा हामीले केही पनि हेरेका छौँ, हामीले विशेष जानकारीसँग जोडेर हेरिरहेका छौँ। त्यसो भए अब एक दुईवटा विषयवस्तु अलिकति एड गरौँ है त हामी, ठिक छ, एड गरौँ होला, यहीँ एड गरौँ कि जस्तो लाग्छ, ठिकै छ, यहीँ एड गर्छु म। त्यसो हो भने एउटै पाठ्यक्रममा आधारित, ठिक छ, पाठ्यक्रम चाहिँ के छ? एउटै छ। एउटै पाठ्यक्रममा आधारित विभिन्न विभिन्न लेखक तथा प्रकाशकहरूद्वारा तयार गरिएको पुस्तक के हो त? यसलाई के भन्छ हामी? बहु पाठ्य पुस्तक भन्छौँ। बहु पाठ्य पुस्तक भन्छौँ। हेर्नुहोस् त, नामै बहु पाठ्य पुस्तक, बहु धेरै, तर पाठ्यक्रम एउटै हुन्छ। पाठ्यक्रम एउटै, तर एउटै पाठ्यक्रमलाई आधार मानेर निर्माण गरिएका पाठ्य पुस्तक चाहिँ धेरै हुन्छन्। जस्तै हाम्रो विद्यालयमा हेर्ने हो भने पाठ्यक्रम चाहिँ एउटै छ, त्यसमा आधार भएर निर्माण गरिएका पुस्तकहरू कति धेरै छन् नि। तपाईँ स्कुलमा बोर्डिङतिर जानुभयो भने फरक फरक पब्लिकेसनका फरक फरक किताबहरू भेट्नुहुन्छ। त्यसो हो भने हामी त्यसलाई के भन्न सक्छौँ त? बहु पाठ्य पुस्तक भन्छौँ। शिक्षक सेवा आयोगको किताब हेर्नुहोस् त, बजारमा कति धेरै लेखकहरूको, कति धेरै प्रकाशनको भेट्नुहुन्छ। पाठ्यक्रम चाहिँ एउटै छ, एउटै पाठ्यक्रमलाई आधार गरेर तयार गरिएको पाठ्यपुस्तक चाहिँ के छन् त? धेरै छन् नि, होइन? एउटै पाठ्यक्रम छ हाम्रो, तर त्यसको आधारमा तयार गरिएको पाठ्यपुस्तक धेरै छ। त्यसो हो भने पाठ्यक्रम एउटै छ, फरक फरक लेखक, फरक फरक प्रकाशकद्वारा तयार गरिएको पुस्तकलाई हामी के भन्छौँ? बहु पाठ्यपुस्तक भनेर भन्छौँ। भोलि बहु पाठ्यपुस्तक भन्नाले केलाई जनाउँछ भन्यो भने यही। त्यसो भए बहु पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? बहु पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ त? बहु पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ त? हामी कसले भन्न सक्छौँ? पाठ्यक्रम विकास केन्द्रले। पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गर्ने गर्दछ। त्यसो भए मातृभाषाका, विभिन्न मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री विकास गर्ने, विभिन्न मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री, विभिन्न मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री विकास गर्ने जिम्मेवारी कसको? विभिन्न मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री विकास गर्ने काम कसको भन्यो भने कसको होला भन्नुहोस् त? कसको हुन्छ? विभिन्न मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री विकास गर्ने जिम्मेवारी कसको भन्यो भने पाठ्यक्रम विकास केन्द्रको हुन्छ। कसको हुन्छ? यो पनि पाठ्यक्रम विकास केन्द्रको नै हुन्छ। र यस्ता सामग्री अहिलेसम्म 2081 को अन्तिमसम्ममा, 81 को चैतसम्ममा कतिवटा मातृभाषामा सामग्री निर्माण भएका छन् भन्दाखेरि हालसम्म कतिवटा मातृभाषाका त हामीसँग अहिलेसम्म 33वटा मातृभाषाका, हालसम्म 33 मातृभाषाका, हालसम्म 33 मातृभाषाका पाठ्य सामग्री तयार भएका छन्। पाठ्य सामग्री तयार भएको। त्यसो भए अन्तिम कुन छ भन्नुभयो भने अन्तिम चाहिँ पाली भाषाको रहेको छ 33औं नम्बरमा है, नम्बरमा मात्रै। ल ठिक छ शिव दादाजी, एकदम सही सही लेखिराख्नु भएको छ हजुरले। ल यसरी चाहिँ हामी के गर्न सक्छौँ त पाठ्यक्रम पाठ्य सामग्री सम्बन्धमा विशेष नोटलाई हामी जोडेर हेर्न सक्छौँ। ठिक छ। अब यो हाम्रो टुक्रा टाक्री बाँकी रहेका बचेका विषयवस्तुहरूलाई जोडेको मात्रै हो, नयाँ कुरा हामीले यहाँ केही पनि गरेका छैनौँ। ठिक छ सर, यो सबै भाषा पनि सोध्छ, सोध्दैन रविशङ्करजी, सोध्दैन, मात्र अहिले चाहिँ अन्तिम कुन भनेर तपाईँले सोध्नुहुन्छ कि भनेर मैले जिज्ञासा मात्र समाधान गरिदिएको। सोधिहाल्यो भने कति भाषा हुन्छ त्यो पनि होइन। हामीलाई के चाहिँ सोध्छ त भन्दाखेरि विभिन्न मातृभाषाका पाठ्यक्रम पाठ्य सामग्री कसले विकास उत्पादन गर्ने गर्दछ भन्यो भने मात्रै पाठ्यक्रम विकास केन्द्र भन्नको लागि यति भूमिका बाँधेको, अरू केही पनि होइन।